नमस्कार, बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। आज अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस। महिला मात्र नभई पुरुष पनि जोखिममा। कोशी प्रदेश सरकार गठनका बारेमा आज पनि सत्ता गठबन्धनमा छलफल हुँदै। सरकारद्वारा 2077 साल यता बाढी, पहिरो र आगलागीका कारण क्षति भएका 70% निजी संरचना पुनर्निर्माण। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना। थाइल्यान्डमा पटकाको गोदाममा विस्फोट, 9 जनाको मृत्यु, 100 भन्दा धेरै घाइते र महिला विश्वकप फुटबलमा आज 3 खेल हुँदै।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
बाढी, पहिरो र विपदको बेलामा ध्यान दिनुपर्ने कुराहरू।
मोबाइलको न्यूनतम प्रयोग गरौँ।
रेडियो सँगै राख्नुहोस्।
राति टर्च लाइट साथमा राख्नुहोस्।
पानी र खानेकुरा जोहो गर्नुहोस्।
वृद्ध, अपाङ्गता भएका र बालबालिकाहरूको ख्याल गर्नुहोस्।
राति सुत्दा पालो गरेर सुत्नुहोस्।
युवाहरू आवश्यक पर्ने उद्धारका लागि तयारी रहनुहोस्।
विपदको बेलामा आवश्यक पर्ने महत्त्वपूर्ण सामानहरूको झटपट झोला तयारी अवस्थामा राख्नुहोस्।
चनाखो रहनुहोस्, विपद बाजा बजाएर आउँदैन।
हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जनहितका लागि जारी सन्देश।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। आज दिउँसो बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेकाले सावधानी अपनाउन मौसमविदले अनुरोध गरेका छन्। मनसुनी वायुको सामान्य प्रभाव रहेकाले दिउँसो देशभर आंशिकदेखि सामान्य बदली भई बागमती, गण्डकी, लुम्बिनी र मधेस प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार राति पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षा हुँदा अरू ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैबीच गैराती रौतहटको गरुडा, झापाको केचना, पोखराको जुम्लेटी र कास्कीको लम्पाटन आसपास भारी वर्षा भएकाले ती क्षेत्र हुँदै बग्ने नदीमा आकस्मिक बाढी आउन सक्ने बाढी पूर्वानुमान शाखाले बताएको छ। शाखाले ती क्षेत्र आसपास भएर हिँडडुल गर्दा सजग हुन अनुरोध गरेको छ। बाढी र पहिरोका कारण दुईवटा सडक खण्ड पूर्ण रूपमा बन्द भएका छन्। 20वटा एकतर्फी चालु रहँदा 108वटामा सामान्य रूपमा गाडी गुडिरहेका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार कालीगण्डकी कोरिडोर अन्तर्गत तानसेन रिडी कोरला खण्डको म्याग्दीमा पहिरो खसेकाले सडक अवरुद्ध भएको हो। तमोर कोरिडोरको चतरा मूलघाट माझीटार खण्डको 5 थरमा अवरुद्ध भएको हो। सरकारले 2077 साल यता बाढी, पहिरो र आगलागीका कारण क्षति भएका 70% निजी संरचना पुनर्निर्माण गरेको जनाएको छ। बाँकी 30% संरचना पुनर्निर्माणकै क्रममा रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यो अवधिमा 38 जिल्लामा बाढी, पहिरो र आगलागीले व्यक्तिका घरगोठ नष्ट भएकोमा अहिलेसम्म 323 वटा संरचनाको पुनर्निर्माण सकिएको प्राधिकरणका उपसचिव कृष्ण गैरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्राधिकरणले पुनर्निर्माण बापत 1 अर्ब 15 करोड रुपैयाँ भुक्तानी पनि गरिसकेको छ। कोशी प्रदेशमा नयाँ सरकार गठनको बारेमा सत्ता गठबन्धन आबद्ध राजनैतिक दलहरूले आज पनि छलफल गर्दैछन्। बिहान 9 बजेपछि बैठक सुरु हुने नेताहरूको भनाइ छ। कोशी प्रदेशका संसदीय दलका नेताहरूलाई पनि बैठकमा बोलाइएको छ। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले कसरी सरकार बनाउन सकिन्छ भन्ने विभिन्न विकल्पमा छलफल भइरहेको बताउनु भएको छ। सकेसम्म गठबन्धन दलबाटै सरकार गठनको प्रयास जारी राख्ने, नभए राप्रपालाई पनि सरकारमा सहभागी गराउने तयारी सत्ता गठबन्धन दलको छ। प्रदेश प्रमुखले पर्सिसम्ममा सरकार गठनका लागि दाबी पेश गर्न दिएको समय सरकार बन्न नसकेमा कोशीमा नेकपा एमाले सबैभन्दा ठूलो दलको हैसियतमा सरकारको नेतृत्वमा पुग्ने अवस्था भएपछि त्यसलाई टार्न सभामुखलाई राजीनामा गराउने र नयाँ सभामुख राप्रपाबाट निर्वाचित गर्ने बारेमा छलफल भइरहेको नेताहरूको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले हिजो नेपाली कंग्रेसका नेतासँग छलफल गर्नुभएको थियो भने कंग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री प्रचण्ड र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच पनि हिजो छलफल भएको थियो। आज अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यस वर्ष बेचबिखनका प्रत्येक पीडितसम्म पुगौं, कसैलाई न्यायबाट वञ्चित नगरौं भन्ने नारा दिवसका लागि तय गरिएको छ। प्रलोभनमा पारी, झुक्क्याई, डर त्रास देखाई कुनै पनि व्यक्तिलाई उसको इच्छा विपरीत कुनै न कुनै रूपमा शोषण गर्ने वा नाफा कमाउने उद्देश्यले जबरजस्ती कुनै पनि कार्य गर्न बाध्य तुल्याउने अवस्थालाई मानव बेचबिखनको रूपमा लिइन्छ। आज प्रतिनिधि सभा र राष्ट्रिय सभा अन्तर्गतका समितिहरूको बैठक बस्दैछ। आज प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समिति र सार्वजनिक लेखा समितिको बैठक बस्न लागेको हो। बिहान 11 बजेका लागि बोलाइएको महिला तथा सामाजिक मामिला समितिको बैठकमा समाज कल्याण परिषदको प्रस्तुति र छलफल हुने समितिले जनाएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समिति र राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठक बस्न लागेको हो। बिहान 11 बजेका लागि बोलाइएको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा राष्ट्रिय सुरक्षाको अवधारणा, सिद्धान्त, अवस्था, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासको तुलनात्मक अध्ययन, प्रमुख सवाल, समस्या तथा सुधारका उपायका विषयमा छलफल हुने समितिले जनाएको छ। बैठकमा परराष्ट्र सम्बन्धको अवधारणा, सिद्धान्त, अवस्था, प्रमुख सवाल, समस्या र सुधारका उपाय लगायतका विषयमा पनि छलफल हुने र सुधारका उपाय लगायतका विषयमा पनि छलफल हुनेछ। यसैगरी दिउँसो 2 बजेका लागि बोलाइएको विधायन व्यवस्थापन समितिको बैठकमा विद्युतीय व्यापार विधेयकका सम्बन्धमा विज्ञहरूसँग छलफल गर्ने समितिले जनाएको छ। काठमाडौँ महानगरपालिकाले आजदेखि 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको झोलाको उत्पादन, आयात, बिक्री वितरणको अनुगमन तीव्र बनाउने भएको छ। त्यसका लागि काठमाडौँ महानगरपालिकाको वातावरण विभागले तालिम दिएका 50 जना नगर प्रहरीलाई माइक्रोन नाप्ने मेसिनसहित अनुगमनमा खटाइनेछ। महानगरपालिकाले यही श्रावण 1 गतेदेखि 40 माइक्रोनभन्दा पातलो माइक्रोनको प्लास्टिकको झोला, प्लास्टिकको पुष्पगुच्छा र मालामा प्रतिबन्ध लगाइसकेको छ। यसअघि 2072 साल वैशाख 1 गतेदेखि लागू हुने गरी 40 माइक्रोनभन्दा पातलो प्लास्टिकमा प्रतिबन्ध लगाइएको थियो। भूकम्पका कारण कार्यान्वयन हुन नसकेपछि सो नियम पुनः बिउताएर फेरि कार्यान्वयनमा ल्याउन लागि हो। नेपालमा झन्डै 200 वटा प्लास्टिक उद्योग रहेका छन्।
पछिल्लो 5 वर्षमा बाघको आक्रमणबाट 58 जनाको मृत्यु भएपछि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले राष्ट्रिय बाघ व्यवस्थापन योजनाको अन्तिम मस्यौदा तयार गरेको जनाएको छ। सो मस्यौदा स्वीकृत हुने चरणमा रहेको विभागको भनाइ छ। मस्यौदामा मुख्य रूपमा बाघको हालको प्राकृतिक वासस्थान व्यवस्थापन गर्ने, आहारा प्रजातिको घनत्व बढाउने र मानिस जंगल जाँदा 95% र 5% मात्रै बाघ मानव बस्तीमा आएर घटना भएको पाइएकाले जंगलमा जान नपर्ने गरी जीवनस्तर उकास्न सिपमूलक तालिमको व्यवस्था गर्ने उल्लेख छ। जंगल जाँदा अपनाउनु पर्ने सावधानी, बाघबाट जोगिने उपाय लगायतका कार्यक्रम पनि विभागले राखेको छ। विभागले बाघ दिवसको अवसरमा हिजो राष्ट्रिय बाघ संरक्षण कार्ययोजना समेत सार्वजनिक गरेको थियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार पछिल्लो 5 वर्षमा 200 मानिसको वन्यजन्तुको आक्रमणबाट मृत्यु भएको छ भने क्षतिपूर्ति बापत सरकारले 60 करोड भन्दा बढी रकम भुक्तानी गरिसकेको छ। कोरियन भाषा परीक्षाका लागि आजदेखि आवेदन खुला गरिएको छ। इपिएस कोरिया शाखाले आज सूचना जारी गर्दै भाषा परीक्षाका लागि इच्छुक नेपाली नागरिकबाट आवेदन माग गरेको हो। नेपाल सरकार श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया श्रम तथा रोजगार मन्त्रालयबीच भएको समझदारी पत्र अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई लैजान आवेदन खुलेको हो। भाषा परीक्षाको आवेदन 18 वर्ष पूरा भई 39 वर्ष ननागेका नेपाली नागरिकले भर्न सक्नेछन्। नेपालबाट अचार निर्यात 185 प्रतिशतले बढेको पाइएको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्ष नेपालबाट 10 करोड 98 लाख 44 हजार रुपियाँको अचार निर्यात भएको हो। त्यसअघिको आर्थिक वर्षमा भने जम्मा 3 करोड 86 लाखको अचार निर्यात भएको थियो। विभागका अनुसार गत आर्थिक वर्ष नेपालबाट America, Australia, Canada, Japan, Belgium, Italy, Hong Kong, Korea र बेलायतमा 1,60,672 किलो अचार निर्यात भएको छ। सबैभन्दा बढी अमेरिकामा 3 करोड 88 लाख 19 हजार रुपियाँको 46,671 किलो अचार निर्यात भएको छ। अचार उत्पादक रेखा शर्मा चौधरीले विश्वमा नेपाली अचारको माग बढ्दै गएकाले सरकारले पनि आफूहरूलाई सहयोग गर्नुपर्ने बताउनु भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा नेपालमा 10 करोड 2 लाख 14 हजारको 3,71,000 किलो अचार आयात समेत भएको छ। अघिल्लो आर्थिक वर्षमा भने 7 करोड 64 लाख 61 हजारको 3,67,552 किलो अचार आयात भएको देखिन्छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाई पनि हजुरको रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रोपाइँका बेला गाइने असारे भाका लोप हुँदै गएको छ। खास गरी असार र साउन महिनामा धान कोदो रोप्दै असारे भाका गाउने चलन थियो। रोपाइँको बेलामा गाइने असारे भाकाले मनोरञ्जनसँगै मौलिक संस्कृतिको जगेर्नामा पनि सहयोग पुर्याउँछ। तर पछिल्लो समय असारे भाका गाउन छाडिएको छ। बाजागाजा र असारे भाकासँगै गाउँघरमा धान रोपाई हुने गरे पनि हिजोआज भने जतिसुकै क्षेत्रफलमा धान रोपे पनि सुनसान हुने गरेको सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 1 का उमा बयलकोटीले जानकारी दिनुभएको छ। विदेशी संस्कृतिप्रतिको आकर्षण बढ्दा नेपालका मौलिक संस्कृति हराउन थालेका छन्। हिजोआज असारे भाकामा रमाउने भन्दा पनि औपचारिकतामा सीमित हुने, मौलिक गीत गाउने परम्परा छोडेर रेकर्ड भइसकेका गीत बजाएर रमाइलो गरेको देखिन्छ। ओखलढुङ्गाको ककनीमा स्थापना गरिएको सौर्य मिनिग्रिडको उद्घाटन गरिएको छ। मिनिग्रिडको शनिबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले उद्घाटन गर्नुभएको हो। ककनी सौर्य मिनिग्रिडको उद्घाटन गर्दै सचिव घिमिरेले ऊर्जा मन्त्रालय, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र नेपाल विद्युत प्राधिकरणको सहकार्यमा देशका विकट क्षेत्रलाई पनि उज्यालो बनाउने अभियानमा सरकार जुटेको बताउनुभएको छ। ककनी महत्त्वपूर्ण धार्मिक एवं पर्यटकीय क्षेत्र भएको तर विद्युतीकरणको समस्या रहेको कुरालाई मध्यनजर गरी सौर्य मिनिग्रिड आयोजना सञ्चालन गरिएको उहाँले बताउनुभयो। राष्ट्रिय युवा संघ नेपाल ओखलढुङ्गाले एक युवा पाँच बिरुवा अभियान सुरु गरेको छ। संरक्षण प्रकृतिको, सुरक्षा सन्ततिको भन्ने नाराका साथ संघले यो अभियान सुरु गरेको हो। शनिबार जिल्लाको मोलुङ गाउँपालिका 2 रामपुरको गुरु पार्कमा 200 बिरुवा रोपेर अभियानको शुभारम्भ गरिएको युवा संघ ओखलढुङ्गाका अध्यक्ष विनोद खत्रीले जानकारी दिनुभएको छ। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका 5 छितापोखरीको खुर्दुकेमा जीप दुर्घटना हुँदा पाँचजना घाइते भएका छन्। इटहरीबाट साकेला गाउँपालिकाको माने भन्ज्याङका लागि छुटेको 001 ज 3387 नम्बरको जीप हिजो बेलुका दिप्रुङ चुइचुम्मा गाउँपालिका 5 सछिता पोखरीको खुर्दुकेमा पल्टिँदा घाइते भएका मध्ये चारजनाको जिल्ला अस्पताल दिक्तेलमा उपचार भइरहेको छ। दुर्घटनामा जीपका चालक दिप्रुङ चुइचुम्मा गाउँपालिका 2 डाँडा गाउँका सरोज थापा, साकेला गाउँपालिका 2 रतनछाका मनकुमार राई, रोजी राई, दिप्रुङ चुइचुम्मा गाउँपालिका 7 टेम्माका सरिस्मा राई र डाँडा गाउँका सुमन थापा घाइते भएका हुन्। घाइतेमध्ये सुमन प्राथमिक उपचारपछि घर फर्किएका दिप्रुङ चुइचुम्मा गाउँपालिका अध्यक्ष लोकेन्द्र राईले बताउनुभएको छ। जीपमा चालकसहित 14 जना थिए। पञ्चमी याङसोलाङटार सडक खण्डमा ठूलो ढुङ्गा खसेको र फुटाउने काम भइरहेका कारण वैकल्पिक बाटो तृतीया खुर्दुके मानेडाँडा सडकबाट यात्रा गर्ने क्रममा जीप पल्टिएको प्रहरीले जनाएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघ इयुले नाइजरमा भएको विद्रोहलाई मान्यता नदिने बताएको छ। गत बुधबार राष्ट्रपतिलाई नियन्त्रणमा लिए माफ गर्नुहोला। गत बुधबार राष्ट्रपतिलाई नियन्त्रणमा लिएर सबै संविधान र कानून खारेजीको घोषणा गर्दै सेनाले कु गरेको छ। यसरी सत्ता कब्जा गर्ने नाइजरका विद्रोहीलाई मान्यता नदिने र जिहादी प्रभावित देश नाइजरसँगको सुरक्षा सहयोग स्थगन गर्ने इयुले घोषणा गरेको हो। नाइजरका वैध राष्ट्रपति बाजुमलाई तत्काल रिहा गर्न र उहाँसँगै उहाँको परिवारको सुरक्षाका लागि कुमा सहभागी सैनिक नेताहरूलाई जिम्मेवार ठहर्याउन पनि इयुले माग गरेको छ। इयुका प्रमुख कूटनीतिज्ञ जोसेफ बोरेलले सुरक्षा क्षेत्रमा हुने सबै सहयोग तत्काल प्रभावकारी हुने गरी अनिश्चितकालका लागि स्थगन गरिएको जानकारी समेत दिनुभएको छ। थाइल्यान्डमा एउटा पटकाको गोदाममा विस्फोट हुँदा नौ जनाको मृत्यु भएको छ, 100 भन्दा धेरै घाइते भएका छन्। सुङ्गई गोलोक सहरमा रहेको पटका गोदाममा विस्फोट भएको हो। गोदाम रहेको भवनमा वायरिङको काम भइरहेकाले त्यसैका कारण विस्फोट भएको अनुमान गरिएको छ। र समाचारको अन्त्यमा केही खेल समाचार। महिला विश्वकप फुटबलमा आज तीन खेल हुँदैछन्। आज दक्षिण कोरिया र मोरक्को बिहान 10:15 बजे खेल्नेछन्। यस्तै दिउँसो 12:45 बजे नर्वे र फिलिपिन्स तथा न्युजिल्यान्ड र स्विजरल्यान्ड खेल्नेछन्। यसअघि राति अभेर सकिएको खेलमा जमैकाले पनामालाई 1 गोलले हराएको छ। हिजै भएको खेलमा स्विडेनले इटलीलाई 5 गोलले हराउँदा ब्राजिल फ्रान्ससँग 2-1 गोलले पराजित भएको थियो। नुवाकोटको त्रिशुलीमा आयोजना हुने खुल्ला र्यापिड बुद्धिचाल प्रतियोगिताको तयारी तीव्र पारिएको छ। प्रतियोगिता यही साउन 19 गतेदेखि त्रिशुली ढुङ्गेमा सञ्चालन हुँदैछ। नुवाकोट बुद्धिचाल संघको आयोजना तथा विदुर नगरपालिका 1 को मुख्य प्रायोजनमा प्रतियोगिता हुन लागेको हो। बुद्धिचाल संघका अध्यक्ष प्रकाश जोशीले प्रतियोगिताको विजेताले 10,000 रुपियाँ, दोस्रो हुनेले 7,000, तेस्रो हुनेले 5,000 रुपियाँ र चौथो हुनेले 4,000 रुपियाँ पुरस्कार प्राप्त गर्ने जानकारी दिनुभएको छ। पाँचौं हुनेले 3,000 रुपियाँ र छैटौंदेखि 10औं स्थान प्राप्त गर्नेले जनही नगद 2,000 रुपियाँ पाउने आयोजकले जनाएको छ। प्रतियोगिता अन्तर्राष्ट्रिय फिडे नियम अनुसार सञ्चालन हुने आयोजकले जानकारी दिएको छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। आज अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस, महिला मात्र नभई पुरुष पनि जोखिममा। कोशी प्रदेश सरकार गठनका बारेमा आज पनि सत्ता गठबन्धनमा छलफल हुँदै। सरकारद्वारा 2070 साल यता बाढी पहिरो र आगलागीका कारण क्षति भएका 70% निजी संरचना पुनर्निर्माण। आज बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना। थाइल्यान्डमा पटकाको गोदाममा विस्फोट, 9 जनाको मृत्यु, 100 भन्दा धेरै घाइते र महिला विश्वकप फुटबलमा आज 3 खेल हुँदै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।
खाँडा देवी टेलर सिलाइ राम्रो यहीँ छ, दौरा सुरुवाल कोट पाइन्ट चट्ट सिलाइ लाइ।